जाडो छ कि म धुनमा छ। Shut up! खाउला नि धेरै नमस्कार नि धेरै।
बाँच्यो भने कसले तिर्छ?
भइ त मलाई के, भइ त मलाई के।
ए भगवान, सबको आफ्नो चलिरहेछ।
तू है तो दिल धड़कता।
Hey everyone, welcome back to Pun Vlogs guys. जे झोले लाफा, it's me Anjani Pun Magar. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, झक्का छु एन्ड बिन्दास छु गाइस। बाई the title थाहा भइसक्नु होला हामी चाहिँ कहाँ जाँदैछौँ भनेर। यति छिटो हामी चाहिँ सुपर फास्ट निस्क्यो, अझै भैलो खेल्दैछौँ, इभन भोलिसम्म भैलो हुन्छ, तर हामी चाहिँ आजै त्यो भैलोबाट आएको पैसाको नाइट क्याम्पिङ जाँदैछौँ। सो त्यही हो, त्यहाँ चाहिँ लास्टै जाडो हुन्छ। अनि मैले चाहिँ यहीँबाट एकदम न्यानो लुगा लगाइसकेको छु, अनि ज्याकेट चाहिँ यहाँ कम्मरमा टक्क लगाएर बाँधेको छु। अनि के को नाटक जेलस पानी रहेछन् पछाडिको ब्याक साइडको मान्छेलाई, त्यो भाइलाई म चिन्दैन। अनि त्यही हो गाइज, अब चाहिँ हामी जान्छौँ, अरू चाहिँ त्यही बजार एरियामा आइसकेका छन्। Let's see the रमाइलो कतिको हुन्छ। Stay tuned guys, bye bye. जाम अब माथि डाँडातिर, बाई बाई। एक घन्टा कुराउने गाइजहरूको अनुहार हेर्नु है, यस्ता छन्, अझै आएछैनन् दुखी आत्माहरू घुम्न जानु बेला किन यस्तो गर्छन् के? एक घन्टा भइसक्यो हामी कुर्न लागेको। ल सो हामी चाहिँ अब बुढोले गेट आउट गरिदियो स्कुटीदेखि, हामी चाहिँ अब गाडीमा जाने रे। अनि हेलमेट पनि गेट आउट गरिदिएँ। ओए मेरो बुढासँग धेरै नमस्किस, मर्छिस् फेरि। मैले त्यो चिप कि के भन्छ अरे, ट्र्याकर लगाइदिएको छु, मेरो बुढासँग टच भइस् कि मरिस् त। बाई बाई बुढो, बोडी खाउला नि धेरै नमस्कार नि धेरै नमस्कार।
क्या भोसड़ी के मरना तेरे को डर नहीं लगता?
के अब गयो हामी चाहिँ गाडीमा बच्चाको मामु भएर हामी चाहिँ चल्दैको हामी है गाइजहरू। शुभ यात्रा टु अस। ठ्याक्कै हामी गइरहेका छौँ। कति बजे छ यहाँ हेर्नु, 4:45 हुन लाग्छ, कति बजे पुगिन्छ, मेबी एक घन्टाको भन्छ। अब हेरौँ, टक्क गीत सुन्दै जाँदैछौँ है हामी चाहिँ गाइस। हामी चाहिँ गीत इन्जोय गर्दै जाँदैछौँ है गाइजहरू। यसरी छ हाम्रो बसाइ। आरब सर को भयो? ठ्याक्कै गीत हाल्न फेरि यही बेला म्युजिक मात्रै हान्छ, म्युजिक मात्रै। What is this? फाइनली बाउ छोराको मिलन भयो त्यहाँ, हेर्न कति खुसी भएको बाबा भनेर। हामी चाहिँ बङ्गलाचुलीको बजार पुग्यौँ। ए फाइनली हाम्रो ग्याङसँग भेटिसक्यौँ, सबै यहाँ बसिराखेका रहेछन्। अब यहाँ चिया सिया खाएर बल्ल माथि जाने भनेछन्। अनि यति धेरै सब हामी ए कोका के बोला छ, उसको बाउ छोरा त्यहाँ रहेछ, सब आफ्नो धुनमा छ। पर्ला आइज सिङ्गल सिङ्गल कोस
हामी चाहिँ अहिले के भन्छन् रे, माथि मानङकोट जान लाग्छौँ पोखराबाट। हाम्रो घर चाहिँ पोखरा, पोखरेली बासिन्दामा हामीहरू।
सिगान छोराजी गए
अनि अहिले चाहिँ म मेरो लभसँग आएको छु, यो हो।
हामी चाहिँ यहाँ सेक्सीपुर छौँ,
जाँदैछ मन
जाँदैछौँ। एकछिनपछि कटिङवाला चाय खाएर जान्छ।
डोलीको चिया। गाइस अब चाहिँ हामी चिया सिया खाएर निस्केको, हाम्रो गाडी उ त्यहाँ छ। अनि आरबलाई चाहिँ मैले टन्नै कार्टुनहरू डाउनलोड गरिदिएको छु उसको बाबाको मोबाइलमा। अब चाहिँ चल्दिएको हामी, हाम्रो यात्रा अगाडि बढ्यो गाइस। सो गाइस हामी चाहिँ फाइनली बङ्गलाचुली पुगिसकेको छौँ। अनि यति जाडो छ कि म चाहिँ बाहिर निस्किने आँट छैन, चाहिँ यही गाडीमै बस्छौँ। अनि यहाँ चाहिँ च्याङलाई मैले भ्लगको जिम्मा दिएको छु, एकछिन निस्किरहेको छ। अनि दुइटा बच्चाको जिम्मा चाहिँ मलाई छ, यहाँ दुइटाले मोबाइल पाएछन्। सो अबको भ्लग चाहिँ एकछिन उसलाई कन्टिन्यू गर्छ। अनि हेर्नुहोस् बाहिर हाम्रो नेबरहरूले के के काम गर्दैछन् है त। ल राम्रो बनाएछ है।
हजुर भित्र अनुसँग
ए यो लगाए पनि हुन्छ है, नाटक गरे नक्कल नपार बढी यो उसको लगाउ टाँसु।
यहाँ चाहिँ टेन्टको तयारी हुँदैछ।
वाउ,
पोरी घुमाइदियो नि निन्जा स्टिक तैँले तिर्छस्।
बाँच्यो भने कसले तिर्छ त? छ त मेरो मेहबुबा कहाँ गई बिमला?
बहिनीहरू
एउटा टेन्टमा
यहाँ चाहिँ टेन्टको तयारी गरिराख्नु भएको छ।
त्यो आइमा यो बच्चा
कस्तै जाडो छ यार।
बच्चाको आमा भएर पनि यस्तो।
यहाँ कुरो कति धेरै लागेछ मलाई मात्र
लाग्छ कन्फर्म हो। छिति छ्यातिज छ्यातिज बाबु।
ओ भारती, म यो 36 पटक ऐना हेरेँ के। अब यार त्यो अघि भैँसीलाई बान्ने डाम्रो उयो
यो समात्न कसै कसैमा
जाडो भयो यार। बिमला र म त छिटो गर न।
सिमरन पकड न, खै कहाँ पकड्ने हो?
यहाँ ल एउटा टेन्ट चाहिँ मर्मत भइसक्यो।
सुन त, यो टेन्ट बनेपछि बिमला र म सुत्न जान्छौँ है, जाडो भयो।
जोर त्यो तान भन्छ नि, जोर भन्छ नि। यो बिस्तारै यता
करौकी ए ए
यहाँ यता खान्छु।
नारीलाई पो लागेको मात्रै त।
योमा छिर, योमा होइन, योमा छ के गरौँ त्यो गरौँ। होइन, बच्चाहरू खेल्दै आगो बालौँ न पहिला। त्यो हो, त्यो छिर। कहाँ? त्यही त अनि बनाइदिनु। अब कभर हाल्ने बल्ल काट्ने के? आगो बाल्दै गर्दै ल भयो। छोड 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 छोड।
ल फाइनली
यो साइडमा
ए
यो साइडमा गरौँ, एकछिन यो साइडमा गरौँ न, यता गरौँ कि ढोका।
काट्नुहुन्छ तपाईँ?
के गर्ने होइन, अहिले काट्ने होइन, यो टेन्ट यतातिर घुमाउँ
गाडी यहीँ छाड्नु
है यो बच्चाको लागि रे बच्चा।
के?
सक्नु त हुन्छ चलाउँदा।
कहाँ अड्काउने यो?
होइन, मैले सोधेँ होइन, त्यो आइमाईले सोधेको
परे
मैले त भने मात्र हो।
छतिज जाडो भयो।
भए त मलाई के रे?
के मिसे फेरि अन्त?
भए त मलाई के? भए त मलाई के? भए त मलाई के? भए त मलाई के? भए त मलाई के?
अरे यार मेरो स्कुटी दिउ न, उ त्यो रातो।
अबे यार लस्ती चिसो आउला छ।
ओए घर जामै कस्तो जाडो भयो।
यसलाई पठाइदिउ त, यसलाई पठाइदिउ त। यसको भागको पैसा दियो अनि पठाइदिउ।
पठाइदिउँ यसलाई,
अनि कोहीले पनि सार्न नलगाइ हिँड्दै जान्छ।
हिँड्दै जान्छ।
भोलि बिहान भेटाउँछ।
अनि त्यही भएर उनीहरू घर लगाउँला नि। डान्स सान्छ पोरीले। लेला
सामान निकाल त्यहाँबाट, सामान निकाल, सामान निकाल।
पोरी।
मेरो डार्लिङ हो
अनि के भएको छ रे पोरी?
किन त्यो नगराएकै भिडियो त? अरे ओ यहाँ तातो हुन्छ त, यहाँ हात हाल न।
यहाँ चाहिँ लेडिज पार्टीहरूले गराइरहेछन् टेन्ट।
तल त्यो टेन्ट लगाउनेको तल सिसाहरू हेर है, टेन्ट लगाउनेको तल।
बहिनी आँखा सन्चिँदैछ।
आँखा त सन्चो छ दिदी, चाबी हराइरहेछु मैले।
कहाँ अहिले आउने बेला हराइदियो। ल जा। हाम्रो निशान दाजी वा वा अहो वा रे वा वा बुढु विजय पुन मगर।
कस्तो राम्रो काम गरेको भन्दाखेरि
हाम्रो टेन्ट रेडी भएको छ त यहाँ।
के गर्ने हो मैले के गर्ने हो? ओइ मैले के गर्ने हो? है सर के काम गरिरहेको छु बुइना? ए भगवान सबको आफ्नो चलिरहेछ।
क्रस गराउने हो के?
वा भिम्बेना, वा रे वा, थोप्रा हेरौँ त खै, सेम चोर।
त्यसरी होइन क्या।
सरू मान्छे काम गरेर छ नि त, टिकटक गरेर के। यो चाहिँ खतरा वाला टेन्ट।
सो गाइस मैले चाहिँ आरबलाई यहाँ पिकी पान्डा बनाइसकेँ। लास्टै जाडो छ। हेलो आरब, यसलाई चाहिँ पुरै यस्तै ढाकेको छ। अनि अलमोस्ट अब चाहिँ हाम्रो टेन्टहरू पनि लागिसक्न लागिसकेको छ। हामी स्टिल गाडीमै बसिरहेका छौँ। गाइस मलाई चाहिँ यो मेरो हजुरआमाले आउने बेला दिनुभएको थियो यो सल, यस्तो न्यानो भयो, बल्ल राहत आयो। अनि एउटा हिरोइनले हेर यहाँ मोडेललाई ए यस्तो हाफ प्यान्ट लगाएर बसिरहेको छ, बल्ल जाडो लाग्यो अरे। अनि बल्ल भित्र आएपछि माने आएछु बाहिर टेन्ट लगाइरहेको छ हजुर उसको भेनाहरूसँग। म त सक्दैन साथीहरू, बल्ल न्यानो भयो। सो गाइस यो चाहिँ हाम्रो टेन्टहरू सबै लागिसक्यो। अनि यिनीहरू काममा साली भेना झगडा खेलिराखेको रहेछन्।
अब टेन्ट मिलाएर जुबे।
म चाहिँ बल्ल गाडीदेखि निस्केँ। म जाने हो कि एकैछिन मोबाइल दिनु आगो यहाँ जलिसकेको छ। अनि अब पकाउने तयारी गरिरहेको छन् बिचरा, सब काममा लागेका छन्।
ए उता पो हो फेरि, उता पारी हेर्नु के उसले
होइन
कहाँ
अर्कोले
के अनि थप पुग्नु पर्यो नि।
हेर्नु
नाटक गरेर नआछ।
ए भारती, यो हाम्रो हो, उ त्यो तर तेरो बिच साथीहरू तेरो
यसरी सुत्ने
बुलबेना सबै घाटबाट गाली खाने त्यो यो भेना त कस्तो चोर्याएको रहेछ, यस्तो पो गर्ने रहेछ भने अर्को चाहिँ तपाईँलाई ग्याङमा मिस्दैन अनि बल्छ भन्नु।
म आज नभए अर्कोचोटि भइलोमा
अर्को चाहिँ भले अबदेखि त घुमाउनु पनि कोहीले पनि लग्दैन नि, तपाईँ घरको घरमा बस्नु लाग्दैन।
टेन्सन छन् मेरो।
हाम्रो भाइले चाहिँ चुलोको लागि खन्या छन्, बलिसकेको छ। ओइ रम्सा, तँलाई जाडो न, के लगाएको छिन् यस्तो कपडा?
नि के गरे भन्न चप्पल लगाइरहेको छु म, त्यो आगो बलेको छ नि, मैले फेरि यस्तो टस पारेर पुरै डन्डन बलेको छ, यस्तो पुरै आगो बलेको छ क्या खुट्टामा।
तेरो
के दाउरा हालिहालौँ न अनि।
दन्क्यो आगो दन्क्यो।
खै ढुङ्गा खै त अघि
अन्जु दिदीको भ्लग रे चाहिँ हाम्रो भीमबेनाले स्ट्रगल गरिराख्नु भएको छ।
उतै लागेर बालम नि ठाउँमै, फेरि उचाल्न झाउनु
यहाँ चाहिँ अर्को भ्लगर क्षितिज।
के भयो भेना? I love you.
यहाँ चाहिँ हाम्रो टेन्टहरू सब रेडी छ है साथीहरू। एउटा, दुईटा, थ्रीवटा, फोरवटा, 5, 6, 7, अनि एउटा चाहिँ बिग्रेको डेको रहेछ। अब चलौँ है। यहाँ चाहिँ फेरि अझै सकिया छैन, यो अझै बनाउँदै हुनुहुन्छ यहाँहरूले।
अब त पुग्ला।
सब स्लो हुनुहुन्छ यहाँ चाहिँ। ल यहाँ चाहिँ मासु, बुङ्गुरीहरू सब बुङ्गुरीहरू, बुङ्गुरे बुङ्गुरे बुङ्गुरे
भयो के भयो?
जीवन चोक। यहाँ चाहिँ चिकनको लागि के भन्छ यसलाई, कोइला तयार हुँदैछ। हाम्रो मालिकनी दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ। हेलो दिदीहरू। छि दिदी मात्रै को। ल फाइनल्ली 2 वर्षपछि यहाँहरूले यो बाल्न सफल हुनुभएको छ।
लाभो के छ भन्दै थियो त्यसले।
अन्जु दिदीको भ्लगमा स्वागत छ रोशनी दिदीलाई। है यहाँ खाना पकाइराख्नु भएको छ दिदीले चाहिँ।
नबोल कि यार।
यहाँ चाहिँ हाम्रो फाइनल्ली यहाँ दुईटा लाइट बलिसकेछ। यहाँ मासु पाक्दैछ। यहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ, इग्नोर गरिराख्नु भएको छ सबले। ओइ
ओइ चुप, मैले छ पनि छैन है।
हाम्रो भीम भेनाको काम अलिक गतिलो भएन है भेना।
ए रमितले हो।
बाबा बिजी यहाँ केटीहरूसँग मस्किँदै।
यहाँ चाहिँ हाम्रो तरकारी पाक्दैछ, दामी भयो है। यहाँ चाहिँ पापड फ्राई हुँदैछ।
सो गाइस हामीलाई चाहिँ गाडीभित्र नै सेकुवा आइसक्यो। आहा, आज त हामी गाडी म्यान भएको छौँ के।
हात किन काम्या छ तपाईँको?
त्यो बसेछ जाडोले नि यो चाहिँ सेकुवा।
यहाँ आरबले आफ्नो बाबालाई प्राउन माग्दैछ। सो गाइज यो रहेछ हाम्रो टेन्ट, टक्क लगाएर बुढाले मिलाउँदैछन्। भित्र यतिको छ एरिया चाहिँ सुने खुसी भएर नाच्ने यसलाई। आफ्नै कार्यक्रम अझै जारी नै रहेछ। बल्ल निस्केँ म चाहिँ गाडीबाट। छैने जो जिन्दगानीमा, छैने जो जिन्दगानीमा, जो जिन्दगानीमा। हजुर मेरो बुढाको सुरुवाल हेर्नुहोस् त गाइस, कहाँ गएको कबड्डी खेल्न? हाँ बुढो, म चाहिँ 1.5 घन्टापछि बल्ल बुढासँग भेट भएको छु। अनि यहाँ सेको खाँदैछौँ, टक्क भ्यूलाई इन्जोय गर्दै म्युजिक सहित। मैले चाहिँ आरबले खाना पनि खुवाएँ। अब ऊ त्यहाँ प्राउन खाँदै बसेछ मोबाइल हेर्दै। अब चाहिँ टक्क लाएर हामी खाना खाने तयारीमा छौँ। उता खानाहरू निकाल्दैछन्। ए दुखी आत्मा यहाँनिर आएछ कहाँबाट भट्केर। कति छिटो यत्रो भात उचालेर भागेको छ। सो अब चाहिँ खाना पनि खान तयारी भयो है गाइस। हाम्रो चाहिँ लोकल भाले अनि भात, भात भन्दा नि
अबे यार भेना यार।
कमसेकम बिजी दाइको अगाडि चाहिँ लाज मान्नु।
पुलाउ, पुलाउ चाहिँ खतरै।
धेरै छ के यो पराउन?
प्राउन।
हामी चाहिँ भात खाँदैमा बिजी छौँ भन।
गिलास दे त्यो।
को खाने गिलास न? ओए छिटी छिटी
अगेन तपाईँहरूलाई अन्जु दिदीको भ्लगमा स्वागत छ। हाम्रो चाहिँ क्याम्प त्यहाँ छ, क्याम्प रे के। अनि यहाँ चाहिँ यस्तो सिनहरू छ, यस्तो सिनहरू छ, यस्तो सिनहरू छ। यहाँ चाहिँ बोक्सीहरू छन्। अब हामी जाँदैछौँ फेरि। यहाँ छ है हाम्रो चाहिँ। Bye bye. ल आरब चाहिँ बाबाको प्यारा, बाबासँग जाने रे घोडा चढ्न।
आइज
ल जानु जानु, छिटो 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 छिटो। खुसी भएको छ आरब चाहिँ। आरब हेलो, घोडा आयो। आरब हिरो चाहिँ बाबासँग मात्र बस्ने रे, बाबाको प्रिन्स।
आइज।
हेलो आरब, हेलो। ल आरब चाहिँ खुसी भएर।
गोडा के
आरब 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 आरब।
उता हेर्न आन्टीलाई।
हाम्रो भेना र आरब चाहिँ यहाँ पुरै खुसी हुनुहुन्छ है घोडा चढ्न पाएर। वा यो चाहिँ हाम्रो बङ्गला चुली। ल यताबाट यस्तरी छ, यताबाट यस्तरी छ। अनि यहाँ चाहिँ हाम्रो भारती दिदीहरूको फ्यामिली यता हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो अरू साथीहरू हुनुहुन्छ अब रेडी पोजिसनमा। आरब बाई बाई। ल आरब चाहिँ फेरि आफ्नो अर्को आन्टीसँग चढेको छ। यहाँ आरब चाहिँ एकदम खुसी भइरहेछन्। ल यो चाहिँ बङ्गला चोलीको भ्यू है साथीहरू। यताबाट अनि हामी चाहिँ फाइनल्ली घर जान लाग्छौँ।
हाम्रो दिदी, हाम्रो अन्जु दिदी र बाबु अहिले चाहिँ घोडामा चढेर गइराख्नु भएको छ। अब हामी जान लागेको बङ्गला चुली। हेर्नु त साझ यही ठाउँमा कस्तो मजाको टेन्टहरू हालेको थियो, अहिले त सुनसान भइगयो। अब हामी जाने लाग्यौँ। हाम्रो फोहोर गरेको तिनीहरू धोएर राखेको छौँ त्यहाँ, सरी धोएर रे जलाएर राखेको छौँ। हाम्रो अन्जु दिदी, वा कस्तो राम्रो देखाएको छ भाइ।